नेपाल भोजपुरबाट लाखबहादुर तामाङको खोजी, गाउँमा खैरे भनेर पनि चिनिन्थ्यो अरे।
उहाँको बाबाको नाम धनशेर तामाङ सिँगारा, उहाँको आमाको नाम आसरानी तामाङ। हराउनेको चाहिँ नाम लाखबहादुर तामाङ, गाउँमा चाहिँ खैरे तामाङ भनेर पनि चिन्थ्यो, खैरे खैरे भन्थ्यो। उहाँ 35 सालमा हिँड्नु भएको यहाँ नेपालबाट चाहिँ।
शिलोङ मेघालय इन्डियाबाट म वर्षा लामा फेरि पनि तपाईँहरूको अगाडि एउटा भिडियो लिएर आएको छु। ज्वाइँले आफ्नो ससुरा बाबालाई खोजिराख्नु भएको छ। वर्ष अगाडि ऊ इन्डिया आउनुभएको अरे, आजसम्म नेपाल फर्किनु भएको छैन। आउनुहोस् न, उहाँको ज्वाइँको कुरा सुनौँ र हामी जानकारी लिएर सक्दो सहयोग गरेर उहाँको परिवार भेटघाट गराउने प्रयास गरौँ। आउ।
नमस्कार।
नमस्ते दादा। दादा, कहाँबाट फोन गर्नुभएको?
म भोजपुरबाट।
हजुरको नाम?
म मिनबहादुर तामाङ।
के थरी तामाङ?
म घिसिङ हो।
घिसिङ। हजुरलाई कसको खोजी?
मेरो चाहिँ ससुराको।
नाम?
नाम लाखबहादुर तामाङ हो।
हजुर?
लाखबहादुर तामाङ हो नाम चाहिँ।
लाखबहादुर तामाङ?
हजुर, गाउँमा चाहिँ खैरे खैरे भनेर पनि उसलाई चाहिँ भन्थ्यो अरे।
लाखबहादुर, ए हस्।
गाउँमा उसलाई खैरे पनि भन्थ्यो अरे धेरै जस्तोले। उसको नागरिकतामा भएको नाम चाहिँ लाखबहादुर तामाङ, तर उसलाई गाउँमा चाहिँ खैरे भनेर चिन्थ्यो।
कहाँ जानुभएको थियो?
उहाँ चाहिँ 35 सालमै इन्डिया जानुभएको अरे, त्यहाँदेखि फर्केर आउनु भएन, एकै भाइ छोरा।
थुप्रो वर्ष भयो।
हजुर, 35 सालमै जानुभएको अरे।
ए, कहाँ कुन ठाउँ जानुभएको थियो?
इन्डिया जानुभएको भन्थ्यो, नागाल्यान्डतिर, मिजोरामतिर, खै कता कता भन्थ्यो अरे। त्यहाँदेखि कता कता गयो थाहै भएन, फर्केरै आउनु भएन, ठेगानै दिनु भएन। कसै कसैले भेट्यो, कता कता थियो अरे, भेट्यो अरे, भेट्यो अरे भन्थ्यो धेरै अगाडि सालतिर।
कहाँ भेटेको थियो अरे? धेरै अगाडि कहाँ भेटेको थियो अरे?
नागा हिलतिर कि खै कता भेट्यो अरे भन्ने कुरा हो, हल्ला मात्रै हो।
नागाल्यान्ड?
हजुर, हजुर।
ए, अनि अब तपाईँलाई उहाँले हेर्नुहुन्छ होला। ससुरा बाको अनि उहाँको बाबाको नाम चाहिँ के हो?
ससुरा बाको बाबाको नाम धनशेर तामाङ सिँगारा।
धनशेर तामाङको छोरा लाखबहादुर तामाङको खोजी?
खोजी। उसको आमाको नाम आसरानी तामाङ।
उहाँको उमेर लगभग कति भयो होला उहाँको?
69, 70तिर भयो।
हजुरसँग फोटोहरू छ?
केही छैन, हामी त सानो सानै थियो। उहाँ हिँड्नुपछि छोरी जन्मियो साउनमा। उसको छोरी मैले बिहे गरेँ, उसले छोरी नै देखेको छैन। उसको आमा बाबा बितिसक्नुभयो, उहाँको घरबारीहरू टन्नै छ। उहाँको नाममा भएको जग्गा त्यत्तिकै बसिरहेको छ। हामीले भेटेदेखि, कतै सुनेदेखि उहाँलाई हामीले केही खोजेर ल्याउनु नि सक्थ्यौँ, कतै पत्ता लागे, मरे पनि यसो केही गर्थ्यौँ भन्ने आशा नि मैले।
ए हस्, हुन्छ दादा, म भिडियो पोस्ट गर्छु। यदि उहाँको केही जानकारी भयो भने वा ऊ इन्डियामा उसको केही बिहा गरेर बसेछ भने परिवार हुनुपर्ने, के हुनुपर्ने, हामी जानकारी लिनु कोसिस गर्छौँ है। उहाँ हजुर?
एकै भाइ छोरा हो। हजुर, उहाँ एकै भाइ छोरा हो।
यदि उहाँ हुनुहुन्छ भने त हामीले केही न केही खबर पाउँछौँ।
हजुर।
म खोजी गर्नु कोसिस गर्छौँ नि है।
हस्, जसरी भए पनि खोज तलास गरेर हजुरले धेरैजना चाहिँ भेटाइदिएको देख्दाखेरि अनि हजुरलाई मैले त्यहाँ खोजी गरेर, कमेन्ट गरेर अनि तपाईँलाई म भेटघाट गरेँ। अनि तपाईँलाई मैले एक दुईचोटि चाहिँ फोन गरेँ, अनि भेटघाट भएन। अब मलाई चाहिँ कसरी भए पनि ससुराबालाई भेट्नु, देख्नु पाएँ, भए पनि देख्नु पाएँ, मरे पनि यस्तो भए भन्ने सुन्नु पाए मात्रै भए पनि हुन्थ्यो। अब उहाँ कुन अवस्थामा हुनुहुन्छ हेर्दाखेरि चाहिँ बा हामीले पनि भेटिन्छ। भोजपुर सङ्खुवासभाको पनि धेरैजना भेटाइदिनु भयो, त्यसले गर्दा आशा गर्दछु तपाईँले खोजी गरिदिनु भए धेरै आभारी बनेको छु।
म कोसिस गर्छु दादा है, यदि उहाँ हुनुहुन्छ भने खबर पाउँछौँ।
हस्।
हुन्छ दादा, नेटवर्क पनि खराब भएको छ, म राख्छु है।
हस्।